म ह्यान्डसम भन्नुभयो। त्यस्तो होइन, एउटा सर्जकलाई फ्यानहरूले दिने माया हुन्छ नि, एउटा as a writer, as a composer जुन माया, एउटा साथ, एउटा हौसला, एउटा ऊर्जा दिनु एकदम धेरै पाएको छु। त्यही पाएर नै मेरो यत्रो साङ्गीतिक यात्रा लगभग 2 दशकको साङ्गीतिक यात्रा तय भएको छ। उडेर जुन छुन्छु भन्थे, तर आज पिन्जडाको चरी भछ जीवन। जुगौँ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। अब सङ्घर्ष त अब हरेक मान्छेको भनौँ न एउटा यात्रा पछाडि धेरै सङ्घर्ष हुन्छन्, त्याग तपस्याहरू हुन्छन्। रेडियो नेपाल सुनिरहँदा, रेडियो नेपालमा फरमाइस पठाइरहँदा होइन, रेडियो नेपालबाट एउटा गीत गाउँ, एउटा गीत मेरो आओस्, एउटा मेरो आफ्नो लिरिक्समा भन्ने चाहनाले सधैँ लखेटिरह्यो होइन। धेरैचोटि नाइट बसमा काठमाडौँ आएर दिउँसो रेडियो नेपालमा सबैलाई भेटघाट गरेर फेरि नाइटमै फर्केर मुगलिनको बासी भात धेरैचोटि खाइयो। कुनै पनि सङ्गीतको ट्युनिङ 8 बारसम्म मिल्यो भने चाहिँ त्यो चाहिँ कपिराइट लाग्छ होइन। अब शब्द पनि अब कति कति लाइनसँग कतिवटा शब्दहरूसँग मिल्यो भने होइन, लाइन हुबहु मिल्यो भने लाग्ने हो। तर त्यो एउटै शब्द एउटै ताली मिल्यो भन्ने चाहिँ त्यो त वैघात कुराहरू हुन्। एउटा भनौँ हजुरले नै अगाडि नै भन्नुभयो, एउटा फन्डा मचाउने काम मात्रै हो। र यो कुरा चाहिँ यो मिडियामा ल्याउँदाखेरि मिडियाकर्मीहरूले पनि बुझ्नुपर्ने कुरा हो। एउटा युट्युब चलाउँदाखेरि भ्युज पाइन्छ अथवा एउटा भनौँ न बजार तताउँछ भन्ने हिसाबले पनि कतिले न्युजहरू हाल्नुहुन्छ, कतिले बनाउनुहुन्छ आफ्नो गीतलाई अलिकति विवादित बनाइयो भने भ्युज पाइन्छ कि भन्ने हिसाबले चाहिँ त्यस्तो गरे होलान् कतिले, तर त्यो रङ हो।
हे टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुँ मन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजाम।
शब्द लोकदोहोरी आधुनिक चलचित्र सबै गरेर लगभग 1000को हाराहारीमा मेरो शब्द सङ्गीत रहेका गीतहरू छन्।
तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। आज हामी नेपाली सुगम सङ्गीत क्षेत्रमा निकै चिनिएको, तपाईहरूले रुचाउनु भएको र प्रतिभाशाली गीतकार सङ्गीतकार राजकुमार बगरसँग हामी छोटो मिठो र रमाइलो कुराकानी गर्नको लागि उहाँकै रेकर्डिङ स्टुडियोमा आएका छौँ र उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद र सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार।
अनि कसरी बित्दैछ आजकल यहाँको दिन?
दिनहरू धेरै भइसक्यो, सङ्गीत सङ्गीत अनि सङ्गीत नै बित्दैछ।
ठ्याक्कै कति साल भयो होला यहाँले सङ्गीत क्षेत्रमा यसरी क्रियाशील भएर काम गर्न थालेको?
रेकर्डिङको हिसाबले 56 सालदेखि रेकर्डिङ सुरु भयो र यो व्यावसायिक रूपमा जुन साउन्ड इन्जिनियरिङको काम पनि गर्छु होइन, त्यो हिसाबमा चाहिँ 2059देखि काठमाडौँमा आएर स्ट्रगल गरिरहेको छु।
जस्तो तपाईँ त एकैपटक सबै काम जस्तो रेकर्डिङको काम पनि गरिराख्नु भएको छ होइन, गीत पनि लेख्नुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ, यो सबै कुराको सामञ्जस्यता कसरी मिलाउनुहुन्छ?
होइन, हरेक सर्जकको एउटा न एउटा पेसा हुन्छ होइन। अब यही सङ्गीतमै लागेर जीविकोपार्जन चले पछाडि मात्रै यसमा मात्र लाग्ने हो। र सुरुमा हरेक जो जति गीत लेख्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ, कतिले कतिले सङ्गीत गर्दै हुनुहुन्छ, उहाँको एउटा न एउटा पेसा छ। मेरो पेसा चाहिँ सङ्गीतसँगै मिल्ने मेरो आफ्नो सोखको विषय सङ्गीत, गीत सङ्गीत छ। हरेक मान्छेको हरेक भनौँ न अब यो सङ्गीतकर्मीहरूको आफ्नो पेसा छ। मेरो पेसा चाहिँ मेरै सोखको विषय जुन गीत सङ्गीत छ, साहित्य सङ्गीत छ, त्यहीसँग सम्बन्धित मात्र हो। र मलाई चाहिँ एकदमै सजिलो भएको छ, किनभने मेरो आफ्नो पेसा, मेरो आफ्नो रुचि, मेरो सोख भनौँ न सबै एउटै विधाको भएर गीत सङ्गीत नै भएको भएर मलाई चाहिँ यो आफ्नो साङ्गीतिक यात्राको गाडी हाँक्न सजिलो भइरहेछ।
खास गरी अब आम तपाईँको फ्यानहरूले, श्रोताहरूले चाहिँ तपाईँलाई एकजना राम्रो गीतकारको रूपमा सबैभन्दा बढी चिन्ने गर्छन् होइन। तपाईँको यो रेकर्डिङको पाटोलाई चाहिँ आम मान्छेको जनमानसमा चाहिँ अलिक कम थाहा छ तपाईँको फ्यानहरूको बारेमा होइन। सङ्गीत र गीतकार अझ बढी चिन्नुहुन्छ तपाईँका फ्यानहरूले होइन। तपाईँ आफूलाई चाहिँ के भनेर चिनाउन रुचाउनुहुन्छ खास?
एउटा सङ्गीतकर्मी हुँ, विशुद्ध सङ्गीतकर्मी। गीतको चाहे गीतको माध्यमबाट होस् चाहे सङ्गीतबाट होस् होइन, एक दुईवटा गीत पनि गाएँ अझ पहिला। अब यो साउन्ड इन्जिनियरिङ, साउन्ड रेकर्डिङ त अब पर्दा पछाडिको काम हो। हुन त गीतकार र सङ्गीतकार पनि पर्दा पछाडिको नै पात्र हुन्, त्योभन्दा पनि बढी पछाडि वाद्यवादक, एरेन्जर र साउन्ड रेकर्डिस्टहरू हुन्छन्। अब मेरो पनि अब भनौँ न मेरो आफ्नो गीत सङ्गीत कर्म छँदैछ, त्यो बाहेक जीविकोपार्जनको लागि भने अगाडि पनि त्यसको लागि चाहिँ साउन्ड रेकर्डिङको काम गरिरहेको छु। र एउटा हरेक मैले अगाडि पनि भने हरेक मान्छे कोही अब टिचिङ गर्नुहुन्छ, कोही डक्टर इन्जिनियरिङ पेसामा हुनुहुन्छ, कोही कृषक पनि हुनुहुन्छ, कोही गाडी लाइनमा हुनुहुन्छ होइन। हरेक एउटा न एउटा पेसा हुन्छ, पेसा गर्नै पर्छ हरेक मान्छेले। मेरो पनि यो एउटा पेसा हो, त्यति मात्रै।
हजुरको यो सङ्गीत यात्राको बारेमा थोरै, अब यो सङ्गीत क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो होइन, तपाईँलाई केले प्रेरणा गर्यो, थोरै अलिकति बताइदिनुहोस् न।
सुरुवात हुन त अब जब मान्छेले गीत बुझ्छ, सङ्गीत बुझ्छ, बाजाहरूको ताल बुझ्छ, धुन बुझ्छ नि जब बच्चाहरूमा, त्योदेखि नै अब अटोमेटिकल्ली अब गीत सङ्गीतप्रति नजिक भइयो। अब गाउँतिर गीत गाउने, घाँस काट्न, गाई बाख्रा चराउन जाँदा र अब पूजाआजामा गाइयो, अरूले नाचिएको हेरियो, नाचियो होइन। त्यो हिसाबले त्यो गीत सङ्गीतप्रतिको जुन आकर्षण बढ्दै गयो। विशेष गरेर अब हाम्रो पालोमा टेलिभिजनहरूको पहुँच थिएन, जति बेला हामी गीत सुन्थ्यौँ बढी मात्रामा। रेडियो नेपाल एकमात्र सहज माध्यम थियो। बजारमा निस्केका क्यासेट चक्काहरू किनेर सुन्ने हैसियत पनि हुन्थेन विद्यार्थी लाइफमा होइन, स्टुडेन्ट लाइफमा, किनभने ब्याट्री महँगो, क्यासेट प्लेयरै हुन्थेन कतिकोमा, कसै कसैकोसँग मात्र हुन्थ्यो। त्यही माथि अब चक्का दिनदिनै हप्ता हप्तामा रिलिज भइरहेको थियो नयाँ, त्यस्तो सुन्ने सम्भव हुन्थेन। र मैले सधैँ पनि सम्झने गर्छु, रेडियो नेपाल चाहिँ मेरो प्रेरणाको स्रोत हो। रेडियो नेपाल नै सुनियो, रेडियो नेपालमै बजेका धेरै गीतहरू गुनगुनाइयो होइन। त्यो हिसाबले चाहिँ अब हुन त एउटा गड गिफ्ट पनि हुन्छ होला हरेक मान्छेलाई होइन, कुन विधामा लाग्ने भन्ने त्यो आफूले चुन्ने पछि हो। तर पनि एउटा सिङ्गिङ, राइटिङ एउटा हुन्छ नि, म्युजिक कम्पोजिसनको लागि चाहिँ गडको पनि गिफ्ट हुनुपर्छ भन्ने लाग्छ। सम्भवतः मैले नै अलिअलि पाएको छु भन्ने लाग्छ। त्यही
अहिलेसम्म तपाईँले लेखेका गीतहरू, सङ्गीत गरेका गीतहरूको केही त्यस्तो डाटा राख्नुभएको छ? ठ्याक्कै यतिवटा सङ्गीत गरेँ होला, गीत लेखेँ होला भन्ने याद छ? तपाईँ त धेरै लेखिसक्नुभयो होइन।
मसँग त प्रत्येक मैले गीत कम्पोज गरेको, मैले लेखेको सबै लिरिक्सहरू छन् होइन। मैले काउन्ट चाहिँ गरेको छैन होइन। लोकदोहोरी चाहिँ अलिक बढी लेखेँ, किनभने
सरदर कति होला?
लोकदोहोरी चाहिँ अलिक बढी लेखेँ, लगभग सङ्गीत, शब्द, लोकदोहोरी, आधुनिक चलचित्र सबै गरेर लगभग 1000को हाराहारीमा मेरो शब्द सङ्गीत रहेका गीतहरू छन्।
र तपाईँले जुन गीत लेख्यो, तपाईँले लेखेका शब्दहरू त्यही एकदमै चल्ने गरेका छन् होइन। त्यस्तो के तपाईँसँग खानी छ शब्दहरूको, कहाँबाट ल्याएर गीतहरू लेख्ने गर्नुहुन्छ जो चाहिँ तपाईँले लेख्ने बित्तिकै अरूले गाउने बित्तिकै चलिहाल्ने, राम्रो भइहाल्ने, त्यस्तो के छ? अरूले पनि लेख्छन् तर त्यस्तो धेरै चल्दैनन्।
त्यो चाहिँ होइन, अब धेरै गीतहरू लेख्छु, केही गीतहरू श्रोताले मन पराइदिनुहुन्छ होइन, र त्यो मन पराइएका र सुनिएका गीतहरू मात्रै अब नोटिस हुन्छ प्रायः, अरू अरू गीत पनि लेखिरहेको छु। सबै सम्पूर्ण श्रेय श्रोताहरूलाई नै दिन चाहन्छु। उहाँहरूले मन पराइदिनुहुन्छ, उहाँहरूले नै माया गरिदिनुहुन्छ, उहाँहरूले सुनिदिनुहुन्छ, उहाँहरूले साथ दिनुहुन्छ र मेरो साङ्गीतिक यात्रा यति लामो लम्बिएको छ। सम्भवतः हरेक मान्छेले गीत लेख्दा, सङ्गीत गर्दा नेपाली आफ्नो मौलिक सङ्गीतलाई, लोक सङ्गीतलाई, त्यो देशको आफ्नो हरेक देशको लोकगीत हुन्छ नि, त्यो गीतको नजिक रहेर लेख्यौँ भने, कम्पोज गरियौँ भने लोकप्रिय हुन्छ भन्ने लाग्छ मलाई। अलिकति श्रोताले छिटो टिप्न सक्ने, छिटो बुझ्न सक्ने सरल तरल शब्दहरू बनाइयो भने, ठेट शब्दहरू युज गरियो भने श्रोताहरूलाई टिप्न, सम्झन र श्रोताहरूलाई गुनगुनाउन सहज हुन्छ। त्यसलाई चाहिँ मध्यनजर गर्दै लेख्छु म चाहिँ। र मेरो लेखिएका सबै गीतहरू त हिट भएको छैन भने त्यो कसैको नै हुँदैन।
होइन, सामान्यतया मान्छेमा के सोध्छ भने राजकुमार बगरले लेख्यो भने चाहिँ गीतहरू चल्छन् अथवा उसको शब्दहरूमा ओज हुन्छ, एउटा वेट हुन्छ भन्ने खालको बुझाइ छ होइन। त्यो हिसाबले मैले तपाईँलाई भन्न खोजेको। जस्तो मैले तपाईँलाई अझ अर्को प्रष्ट रूपमा बुझ्न खोजेको, यो तपाईँको साहित्य क्षेत्रमा, गीत लेख्ने क्षेत्रमा अथवा सङ्गीत क्षेत्रमा लागेका सर्जकहरूको यो क्षेत्रमा आउनुको प्रेरणा अथवा एउटा कारण चाहिँ कतै न कतै धोका खाएको अथवा चाहिँ दुःख पाएको त्यस्तो चाहिँ रिजन हुन्छ, कारण हुन्छ भन्ने हुन्छ होइन। तपाईँको लाइफमा, तपाईँको जीवनमा त्यस्तो केही थियो र?
त्यो चाहिँ होइन होला, मलाई लाग्छ। अगाडि नै भने गिफ्ट के अरे गड गिफ्ट भने मैले अगाडि होइन। धोका त धेरैले खान्छन्, सबै कवि हुँदैनन्, सबै गीतकार हुँदैनन् होइन। फरक यति होला, हिमाल चढ्नेले हिमालको कविता लेख्दा कविता अझै गहन बन्ला, मर्मस्पर्शी बन्ला होइन। आगो छुनेहरूले, आगोमा जल्नेहरूले आगोको गीत लेख्दा त्यो अझै समसामयिक बन्ला, आम मान्छेहरूले आम आगोमा जल्नेहरूको लागि सम्बोधन होला होइन। तर मलाई त्यस्तो लाग्दैन। गीत लेख्नेहरूले प्रेम गर्नै पर्छ, बेछोड हुनैपर्छ भन्ने लाग्दैन। किनभने एउटा मटेरियल त हो, किनभने प्रेममा कस्तो अनुभूति हुन्छ, बिछोडमा कस्तो अनुभूति हुन्छ, त्यो अरूले भनेको सुन्नभन्दा आफूले अनुभूति गर्दा चाहिँ गहिराइमा डुब्न सकिएला। तर लेखक भनेको यस्तो हो जो अरू पात्रहरूको व्यथालाई पनि, वेदनालाई पनि, अनुभूतिलाई पनि आफ्नै अनुभूति, आफ्नै व्यथा सम्झेर लेख्ने कोसिस गर्नुपर्छ र त्यसरी लेख्ने नै असल लेखक हो भन्छु म चाहिँ।
तपाईँलाई यो सङ्गीत क्षेत्रमा राजकुमार बगर भनेर चिनाउने तपाईँको आफ्नो सिर्जना चाहिँ कुन हो? तपाईँलाई आफूलाई यो क्षेत्रमा स्थापित गराउने?
मेरो पहिलो गीत रामभक्त दाइले गाउनुभएको बीबी अनुरागीजीको सङ्गीत र मेरो यो साङ्गीतिक यात्राको माइलस्टोन पनि हो, उडेर जुन छुन्छु भन्थेँ र यो मेरो रेकर्डिङको हिसाबले पहिलो गीत पनि हो। र यही गीतले नै एउटा भनौँ न मलाई हौसला दियो, ऊर्जा दियो, थोरै भए नाम दियो होइन। अहिले पनि यो उडेर जुन भन्ने बित्तिकै धेरै श्रोताहरूले यो गीत सुन्नुभएको पाएको छु होइन। अब यो गीत चाहिँ सम्झन चाहन्छु यतिखेर।
थोरै थोरै गुनगुनाउन मिल्छ?
हुन त अब म सिङ्गर होइन,
होइन, तपाईँले नै शब्द लेख्नु भएको छ होइन, त्यो हिसाबले अलिकति।
म सिङ्गर त होइन होइन, तैपनि थोरै गुनगुनाउँछु।
हजुर,
उडेर जुन छुन्छु भन्थे, तर आज पिन्जडाको चरी भाछ जीवन। जुगौँ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन।
तपाईँको यो साङ्गीतिक यात्राको सङ्घर्षको बारेमा थोरै अलिकति तपाईँको फ्यानहरूलाई बताइदिनुहोस् न।
अब सङ्घर्ष त अब हरेक मान्छेको भनौँ न एउटा यात्रा पछाडि धेरै सङ्घर्ष हुन्छन्, त्याग तपस्याहरू हुन्छन्। रेडियो नेपाल सुनिरहँदा, रेडियो नेपालमा फरमाइस पठाइरहँदा होइन, रेडियो नेपालबाट एउटा गीत गाउँ, एउटा गीत मेरो आओस्, एउटा मेरो आफ्नो लिरिक्समा भन्ने चाहनाले सधैँ लखेटिरह्यो होइन। धेरैचोटि नाइट बसमा काठमाडौँ आएर दिउँसो रेडियो नेपालमा सबैलाई भेटघाट गरेर फेरि नाइटमै फर्केर मुगलिनको बासी भात धेरैचोटि खाइयो। अनि त्यसरी जाने जाने क्रममा जब त्यो पोखरामै रामभक्त दाईसँग चिनजान भएको बिबीजीले रामभक्त दाईलाई गीत दिनुभयो कम्पिटिसनको लागि। 55 सालको कम्पिटिसनमा रामभक्त दाईले रेडियोमा कम्पिटिसन गर्नुभयो। गायन र शब्दतर्फ त्यतिखेर प्रथम स्थान हासिल गर्यो। त्यसपछि मलाई के भयो भने मैले लेखेका गीतहरू पनि सुन्न लायक हुँदै रहेछन् है भन्ने एउटा ऊर्जा आयो, म उत्साह छपियो। त्यसपछि त्यो गीतहरू रेकर्ड भएपछि 55 सालमा रिमा रेकर्डिङमा नारायण रायमाझी दाईलाई भेटेँ। त्यसपछि एउटा लोकदोहोरी एल्बम पनि गऱ्यौँ हामीले, बिबिजी म र अन्य कलाकारलाई राखेर गऱ्यौँ। त्यसपछि नारायण दाईसँग नजिक भइयो। त्यसपछि 57 58 2 वर्ष, 58 59 2 वर्ष टिचिङ पनि गरेँ उहीँ जहाँ आफू पढेँ स्कुलमा। त्यस पछाडि नारायण रायमाझी दाईले तपाईँसँग एउटा, तपाईँभित्र एउटा गीतकार छ, एउटा कवि छ होइन, तपाईँ चाहिँ त्यहाँ गाउँमा बस्नुभयो भने तपाईँको गीतकार त्यहीँ हराउँछ, तपाईँ काठमाडौँ आउनुहोस् भन्नुभयो। र त्यतिखेर जब रेकर्डिङ कहाँ हुन्छ होइन, क्यासेट डब कहाँ हुन्छ, कभर डिजाइन कसरी गरिन्छ, मार्केटिङ कसरी गरिन्छ, एल्बम सक्का गाउँ गाउँसम्म कसरी पुग्छ, अनि त्यो भयो क्या अब अहिले जस्तो अब मोबाइलहरू पनि थिएनन् होइन, त्यो हिसाबले चाहिँ एकदमै गाह्रो चाहिँ थियो। र नारायण दाईलाई सधैँ सम्झिन्छु म। दाईले रिमा रेकर्डिङमा बोलाउनु भयो र म चाहिँ 59 सालमा काठमाडौँ आएँ र रिमा रेकर्डिङसँगै आबद्ध भएँ। त्यस दिनदेखि यता चाहिँ भनौँ न अब कहिले साउन्ड रेकर्डिङको काम, अब कहिले अब गीत मात्रै लेखेँ होइन, यस्तो काम गर्दै गएँ। र दुःख चाहिँ हरेक मान्छेलाई हुन्छ, किनभने आफ्ना गाउँका मान्छे, आफ्नो फ्यामिलीको मान्छे कोही पनि नलागेको क्षेत्रमा भनौँ अथवा नयाँ बाटो बनाए जस्तै कोही पनि नहिँडेको ठाउँमा बाटो बनाउँदै हिँडे जस्तै छ मेरो यात्रा पनि।
जस्तो यो कहिलेकाहीँ यो क्षेत्रमा लागेर मैले गल्ती नै गरेछु कि क्या हो, अनि छोडेर अर्कै अलिक केही पेसा गर्न पाए हुन्थ्यो, साह्रै गाह्रो भयो यो ठाउँमा भिज्न भन्ने खालको त्यस्तो सोच आएन?
बिचमा कहिलेकाहीँ चाहिँ त्यस्तो अनुभूतिहरू पनि भयो। कतै मैले स्थायी अब होइन अहिलेसम्म त्यो भनौँ दरबन्दीको जागिर छोडेर हिँडेँ, त्यहीँ पढाइरहेको भए सायद थाहै हुन्थ्यो होला, अथवा भनौँ न मावि टिचर हुन्थ्यो, म निमाविमा दरबन्दीमा थिएँ, मावि टिचर हुन्थ्यो होला, के के हुन्थ्यो होला भन्ने कहिलेकाहीँ चाहिँ सोच्थेँ पहिला। तर अहिले
फेरि अब तपाईँ त्यहाँ पढाइराखेको भए अहिले फेरि राजकुमार बगर पनि त हुनुहुन्थेन होइन?
त्यही त नि, अहिले पछि सोध्छु, मैले आफूले रोजेको विधा हो यो, रोजेको क्षेत्र हो, एकदम खुसी छु, किनभने यति धेरै श्रोताहरूको दर्शकहरूको माया आशीर्वाद पाइरहेको छु। योभन्दा ठुलो के कमाउनु छ र जिन्दगीमा होइन?
अनि जस्तो अब अहिले यो पछिल्लो समय नेपाली गीत सङ्गीत क्षेत्रमा कपिराइट्सको कुराहरू म्याक्सिमम् आउने गरेको छ होइन। कतिपय कुराहरू चाहिँ साँच्चीकै कपिराइट्स भएरै आएका छन् भने कतिपय चाहिँ सुनियोजित रूपमा फन्डा मचाइएको छ होइन। यो विषयमा तपाईँको धारणा के छ? तपाईँले अब सङ्गीत क्षेत्रको सङ्गीत बजारमा भएका पछिल्ला घटनाक्रमहरू पनि देखिराख्नु भएको छ होइन, तपाईँको यसमा के छ विचार?
होइन, कपिराइट त पहिल्यैदेखि थियो होइन। अब यस्तो भयो, कसैले गीत कपी गर्यो भने अर्को ओरिजिनल सर्जकले ए ठिकै छ उसले अलिअलि गरेछ केही छैन गरिहोस् भन्ने टाइपले छोड्नु भयो। अहिले पछिल्लो समयमा चाहिँ अलिकति सर्जकहरू प्रोड्युसरहरू अलिकति सचेत हुनुभएको छ। यो हाम्रो आफ्नो के भन्छ नैतिक अधिकार हो, आर्थिक अधिकार हाम्रो छ, यो अरूले चाहिँ त्यसै युज गर्न पाउन प्रयोग गर्नु हुन्न दिनु हुँदैन, यो एउटा संस्कार पनि बसाल्नुपर्छ भन्ने कुराको एउटा भनौँ न चेतना भइरहेको छ। वास्तवमा कपिराइट चाहिँ एकदमै राम्रो हो, कपिराइट हुनुपर्छ, किनभने एउटा ओरिजिनल सर्जक जसले ओरिजिनल गीत गाउनुभयो, बनाउनु भयो, लेख्नुभयो, त्यो गीत चाहिँ उहाँकै नाममा हुनुपर्छ जस युग युगान्तरसम्म होइन। अब कसैले कपी गर्यो भने त्यो नियतले गरेको हो भने है, अब कसै अब लोकगीतहरू प्रायः लोक उस्तै उस्तै हुन्छ, चलन हुन्छ, सङ्कलन भनिएका गीतहरू अर्कोले फेरि पनि गाउन पाउने नियम छ होइन। त्यस्ता गीतहरू गाउँदाखेरि चाहिँ अलिकति सर्जकले गाउने कलाकारले पनि अलिकति आफ्नो के भन्छ धर्म भन्छ नि, आफ्नो साङ्गीतिक धर्म बिर्सनु हुँदैन। र जसले कपिराइट नियतवश गर्नुहुन्छ उहाँहरूलाई चाहिँ कारवाही भएको एकदमै राम्रो लाग्छ भन्ने लाग्छ मलाई।
होइन, जस्तो कतिपय सर्जकहरूले नै के भन्नुहुन्छ भने कुनै कुनै केसहरूमा, अब सबैमा त त्यसो भन्न मिलेन होइन, तर कुनै कुनै केसहरूमा चाहिँ जस्तो अब यो मेरो उसमा चाहिँ गीतमा यो ताली पिटेको मेरो गीतमा चाहिँ यो ताली पिट्ने चाहिँ कपिराइट भयो भन्ने खालको इक्जाम्पल मात्रै, त्यस्तो खालको विषयवस्तुलाई लिएर लफडा मच्चाएको भन्ने खालको कुराहरू पनि आइराखेको छ। जस्तो त्यो कपिराइट भन्न नमिल्ने कुराहरूमा त्यो चाहिँ खालि त्यो फन्डा मचाउनलाई हो कि साँच्चीकै त्यो कपिराइट्स लाग्ने हो कि? तपाईँ त एउटा सर्जक पनि हो होइन। जस्तो अब तपाईँले लेखेका गीतसँगको एउटा शब्द कुनै अर्को गीतमा पस्यो भन्दैमा त्यसलाई कपिराइट्स नै भन्न मिल्ने भन्ने हुन्छ कि के हुन्छ खास?
होइन, त्यो त गलत हो। कुनै पनि सङ्गीतको ट्युनिङ 8 बारसम्म मिल्यो भने चाहिँ त्यो चाहिँ कपिराइट लाग्छ होइन। अब शब्द पनि अब कति कति लाइनसम्म कतिवटा शब्दहरूसँग मिल्यो भने होइन, लाइन हुबहु मिल्यो भने लाग्ने हो।
तर त्यो एउटै शब्द एउटै ताली मिल्यो भन्ने चाहिँ त्यो त वैघात कुराहरू हुन्। एउटा भनौँ हजुरले नै अगाडि नै भन्नुभयो, एउटा फन्डा मचाउने काम मात्रै हो यो। र यो कुरा चाहिँ यो मिडियामा ल्याउँदाखेरि मिडियाकर्मीहरूले पनि बुझ्नुपर्ने कुरा हो। एउटा युट्युब चलाउँदाखेरि भ्युज पाइन्छ अथवा एउटा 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 भनौँ न बजार तताउँछ भन्ने हिसाबले पनि कतिले न्युजहरू हाल्नुहुन्छ, कतिले बनाउनुहुन्छ आफ्नो गीतलाई अलिकति विवादित बनाइयो भने भ्युज पाइन्छ कि भन्ने हिसाबले चाहिँ त्यो त्यस्तो गरे होलान् कतिले, तर त्यो रङ हो। किनभने श्रोता दर्शकहरूको चोखो माया पाउन, भनौँ निरन्तर माया पाउन चाहिँ सिर्जनाबाटै राम्रो सिर्जना गरेर एउटा मौलिक सिर्जना गरेरै जानुपर्छ भन्ने लाग्छ।
अब एउटा तपाईँले लेखेको लोकदोहोरी गीत, तपाईँलाई मनपर्ने एउटा गीत थोरै तपाईँको फ्यानहरूको लागि, तपाईँको प्रशंसकहरूको लागि गीत गाई थोरै गुनगुनाइदिनुहोस् न।
हे टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुँ मन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजाम। Thank you.
निकै मिठो गीत। अब तपाईँको लोकदोहोरी गीतहरू पनि निकै चलेका छन् होइन। अब अलिकति तपाईँको व्यक्तिगत जीवनतिर मोडौँ कुराकानीलाई होइन। तपाईँ यति ह्यान्डसम हुनुहुन्छ होइन, युवतीहरूले कतिको फलो गर्नुहुन्छ तपाईँलाई, कतिको पछ्याउनुहुन्छ?
म ह्यान्डसम भन्नु हो? त्यस्तो होइन, एउटा सर्जकलाई फ्यानहरूले दिने माया हुन्छ नि, एउटा as a writer, as a composer जुन माया, एउटा साथ, एउटा हौसला, एउटा ऊर्जा दिनु एकदम धेरै पाएको छु। त्यही पाएर नै मेरो यत्रो साङ्गीतिक यात्रा लगभग 2 दशकको साङ्गीतिक यात्रा तय भएको छ। मलाई लाग्छ यो मेरो ठुलो उपलब्धि हो, किनभने नेपाली सङ्गीतमा लागेर 20 वर्ष श्रोताहरूको माया निरन्तर पाइरहनु भनेको म एकदम भाग्यमानी हो भन्ने ठान्छु र मैले अझै राम्रो सिर्जना गर्नु छ। मलाई लाग्दैछ म नाम्ची बजारमा छु, चल्नुपर्ने सगरमाथा हो, धेरै आधार शिविरहरू छन् र एउटा सर्जकले गर्नुपर्ने साधना, तपस्या, त्याग गरिरहेको छु भन्ने लाग्छ मलाई चाहिँ।
होइन, यस्तो अब के अरे यो गीत सङ्गीत क्षेत्रमा लागेको कलाकारहरूलाई होइन सामान्यतया फलो गर्ने प्रशंसकहरूले पछ्याउने अलिक बढी नै हुन्छ। केटी फ्यानहरूले चाहिँ जस्तो कहिलेकाहीँ म तपाईँलाई एकदमै मन पराउँछु, तपाईँको गीतले मलाई प्रभावित गर्यो, तपाईँलाई म के अरे तपाईँसँग बिहे गर्न चाहन्छु अथवा तपाईँसँग अफेयरमा बस्न चाहन्छु भन्ने खालका कुराहरू युवतीबाट आउने गर्छन् कि गर्दैनन्? पक्कै आउँछन्।
यस्तो हो, म चाहिँ मेरो आफ्नो उसमा भन्नुपर्दा, आफ्नो विषयमा भन्नुपर्दा विवाह गरेपछि अलि बढी चर्चामा आए मेरा गीतहरू। सम्भवतः विवाह अविवाहित भएको भए अथवा म अविवाहित भनेर ढाँटेको भए होइन, सायद त्यस्तो हुँदो हो। तर एउटा अझै ज्वलन्त उदाहरण मेरो एरेन्ज म्यारिज हो। त्यस्तो भएको भए सब मेरो लभ म्यारिज हुँदो हुन्थ्यो होला। आफ्नो लेखान्त हुन्छ, तपाईँको विवाह लभ म्यारिज हुन्छ अथवा के भन्छ अरे एरेन्ज हुन्छ कि अथवा कस्तो हुन्छ, त्यो अब लेखान्त हुन्छ त्यो पनि। सम्भवतः अब धेरै फ्यानहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूकै मायालाई भनौँ न मायाले गर्दाखेरि अब जे जति सानो नाम भए पनि उहाँहरूकै कारण छ। केही हुन्छन् त्यस्ता, अब भनौँ न त्यसलाई के भन्छ त्यो डायट फ्यानहरू हुन्छन्, तर त्यो आफूले कसरी लिने भन्ने कुरा हुन्छ।
हुन्छ, समय र यो मिठो कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
एभरेस्ट वाल परिवारप्रति नै आभार, अनि अनिल भाइलाई पनि धेरै धेरै धन्यवाद, सम्झेर आउनुभयो, मेरा आफ्ना कुराहरू मेरो दर्शक शुभचिन्तकहरूसम्म पुर्याइदिनु भयो। Thank you so much.